कुनै कुनै भिडियोमा एउटा सिनपछि अर्को सिन आउनुभन्दा अगाडि अब के आउँछ होला भनेर जुन पूर्वानुमान गर्न सकिने खालको एउटा सङ्केत कुनै आउँछ त्यो दुईटाको बिचमा भने त्यसलाई जे कट भन्नुभएको जस्तो लाग्थ्यो।
हजुर हजुर। अनि यल कट भनेको
पछि चाहिँ भिडियो हेरेँ। त्यो चाहिँ अहिले ठ्याक्कै भन्न आएन सर मलाई।
त्यो इमोसन है, कुनै पनि पहिलाको सिनको या पहिलाकै सर्टको इमोसन कन्टिन्यू गर्नु पर्यो भने अर्को पनि सर्टमा, त्यति बेला हामीले के गर्छौँ त? यल कट युज गर्छौँ है। ठिक छ। तपाईँहरूको आज डे कति होला? मलाई याद भएन।
डे 4।
डे 5 रहेछ। आज तपाईँहरूले एडिटिङको लागि रिसोर्सेसहरू तपाईँले कहाँबाट पाउन सक्नुहुन्छ त्यो म मात्र त्यो भन्छु ल है। अनि त्यसपछि भोलि आजको जुन एसाइनमेन्ट दिन्छु, भोलि तपाईँहरूले त्यो एसाइनमेन्ट सबमिट गर्नुपर्ने हुन्छ त्यहीँबाट है। तपाईँहरूले त्यसको लागि पिक्सल भन्ने वेबसाइट छ है, यो pexels.com भित्र जान सक्नुहुन्छ ल। म तपाईँहरूलाई यहाँबाट लिङ्क पनि हालिदिन्छु। यहाँ लिङ्क हालिदिएँ। फर्स्ट एसाइनमेन्ट तपाईँहरूले यहीँ लिङ्कबाट गर्न सक्नुहुन्छ है। यहाँ तपाईँहरूले भिडियो भनेर यहाँ हेर्नुहोस् त, यहाँ गएर भिडियो भनेर छ, ठिक छ। भिडियो चुज गरिसकेपछि यहाँ चुज हुन्छ। अनि तपाईँले के रिलेटेड भिडियो एडिटिङ गर्न खोजिराख्नु भएको छ त त्यो रिलेटेड भिडियो यहाँ सर्च गर्नु पऱ्यो कि है। तपाईँहरूले अब कसैले अब ट्राभलको एडिटिङ गर्न मन लाग्यो होला होइन, कसैले डकुमेन्ट्री टाइपको, कसैको वेडिङ टाइपको होइन। तपाईँहरूले सिम्पल के गर्ने त कट लगाउने अनि भिडियोलाई जोडेर मलाई पठाइदिँदा हुन्छ। भिडियो इम्पोर्ट गर्ने, भिडियोलाई जोड्ने अनि एक्सपोर्ट गर्ने होइन, ठिक छ। त्यो तरिकाले। अब जस्तै मलाई वेडिङ रिलेटेड भिडियो खोज्नु छ भने यहाँ वेडिङ भनेर सर्च गर्नु। वेडिङको स्पेलिङ मिस्टेक भयो कि डबल डी हुन्छ। तपाईँले यहाँ वेडिङ रिलेटेड भिडियोहरू पाउनुहुन्छ कि है। तपाईँले यही भिडियोहरू युज गरेर मलाई के गर्नु त तपाईँहरूले एडिटिङ गरेर फर्स्टको एसाइनमेन्ट चाहिँ कम्प्लिट गरेर पठाउनु पर्ने हुन्छ। तपाईँहरूले यहाँ फ्रेम रेटहरू सबै चुज गर्न मिल्छ। तपाईँले स्लो मोसन गर्नु छ भने 60 प्लसको फ्रेम रेट चुज गर्नु होला होइन। तपाईँले यता नर्मल एडिटिङ अब कति फ्रेममा गर्नु छ त्यति फ्रेमको लागि चुज गर्नु होला। मलाई 24मा एडिटिङ गर्नु छ भने 24 चुज गर्छु। यहाँ हेर्नुहोस् त 24 फ्रेमको वेडिङको लागि भिडियोहरू छ कि। मैले यहीँ फर्स्टको भिडियोमा क्लिक गर्छु अनि यही भिडियो रिलेटेड अरू पनि यहाँ भिडियोहरू आउँछ कि तपाईँहरूले हेर्नुहोस् त, यही भिडियो रिलेटेड अरू पनि भिडियोहरू यहाँ पाउनुहुन्छ। यही भिडियोहरू तपाईँले के गर्ने हो त युज गरेर मलाई पठाउने हो है। अनि मेक स्योर कि तपाईँहरूको यो भिडियोको जुन यो विथ र हाइट जुन छ नि त्यो तपाईँले एडिटिङ गर्दाखेरि सेम हुनुपर्छ ल। त्यो तपाईँहरूले एडिटिङ गर्दाखेरि मिलाउनु होला। त्यो एउटा कुनै भिडियो आधी यस्तो, कुनै भिडियो यस्तो होरिजेन्टल होला, कुनै यस्तो भर्टिकल, यो कुनै भर्टिकल होला, कुनै होरिजेन्टल होला, त्यस्तो चाहिँ युज नगर्नु होला है। सकेसम्म यो एउटा साइजको छ नि यही साइजको युज गर्नु है, ठिक छ। अनि त्यसपछि हामीले अगाडिको त्यो बाँकीको हेर्छौँ। अनि त्यसपछि अझै भनेको तपाईँहरूले यो पिक्सल्सभित्र गइसकेपछि तपाईँहरूले यसरी तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ है। अनि अझै भनेको तपाईँहरूले डाउनलोड गर्न त आउँछ होला है, सिम्पल। यहाँ गएर तपाईँले जुन भिडियो मन पर्यो सर्च गरेर यहाँ फ्री डाउनलोडमा क्लिक गरिदिने, तपाईँको के हुन्छ त डाउनलोड आफै स्टार्ट हुन्छ एकछिनमा। हेर्नु त डाउनलोड भयो, ठिक छ। यसरी गर्ने, बुझ्नुभयो यो के बुझ्नुभयो भने यहाँबाट कसरी डाउनलोड गर्ने भनेर? तपाईँले डिफ्रेन्ट
बुझ्यो सर। यिनीहरूमा कपिराइट लाग्छ कि लाग्दैन सर यिनीहरूमा?
लाग्दैन है, यो फ्री हो सबै, तपाईँहरूको कपिराइट लाग्दैन।
पिक्सलमा आउने जति सबै फ्री हुन्छ कि यसमा पनि?
यसमा पेडहरू पनि छ, यसमा पेडहरू पनि छ है।
ए।
तपाईँलाई यो तलतिर जानु भने पेड भिडियोहरू पनि छ। तर तपाईँले धेरै प्र्याक्टिस गर्नलाई जति चाहिन्छ नि तपाईँले त्यति पाउनुहुन्छ कि यहाँ पिक्सलमा है।
यो पेड र फ्रीवाला केही मार्क हुन्छ सर त्यहाँ केही चिन्नको लागि?
हो, यहाँ तपाईँहरूले त्यो गोल्डन आइकन हुन्छ नि क्लोन जस्तो, हो त्यस्तो आइकन लागेको हुन्छ कि है। यहाँबाट इमेजहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ, भिडियोहरू पनि गर्न सक्नुहुन्छ। अर्को भनेको सटर स्टोक लेखेर आयो भने वा स्पोन्सर लेखेर आयो भने त्यति बेला पनि के बुझ्नु त तपाईँहरूको त्यो पेड हो कि। जस्तै मैले भिएफएक्सको लागि सर्च गर्छु भने भिएफएक्सको लागि फ्री पनि छ, अनि त्यसपछि यहाँ स्पोन्सर भिडियो लेखेर छ नि है, यो भनेको के हो त, यो त सबैको पेड हो कि, स्पोन्सर भनेर लेखेर आयो। ठिक छ, जति बुझ्नु स्पोन्सर लेखेको छ, यहाँ स्पोन्सर लेखिदिएको छ नि, त्यो भनेको पेड हो है।
हामीले यो प्रिभ्यू त हेर्न मिल्छ नि पेडलाई पनि पहिला।
मिल्छ मिल्छ, यसरी यहाँ गएर यहाँ प्रिभ्यू हेर्नु मिल्छ कि है। ठिक छ, यहाँबाट हेर्नु मिल्छ। यहाँबाट तपाईँले डाउनलोड गर्नुहोला है। ल, म आजको क्लास चाहिँ अगाडि बढाउँछु। सबैभन्दा पहिले एउटा सिक्वेन्स क्रिएट गर्छु, एज टेक्स्ट कसरी राख्ने त्यो हेरौँ है। बाई मिस्टेक म जहिले हजुर
के भिडियो यो हामीले डाउनलोड भिडियो गर्ने भन्नुभयो सरले, अनि हामीले के पठाउने भन्नुभयो, कसरी पठाउने त्यसलाई, केही बनाएर पठाउनु?
म तपाईँहरूले अहिले हजुर तपाईँले सिम्पल के गर्ने भन्दाखेरि यो एउटा म्युजिक डाउनलोड गर्ने, म म्युजिक पठाइदिन्छु तपाईँहरूलाई डाउनलोड गरेर, त्यो म्युजिकमा सिम्पल कट गरेर भिडियोलाई राम्रोसँग जोडेर अलिकति एट्र्याक्ट देखिने गरी तपाईँहरूले ल्याउनु पर्यो, सेन्ड पठाउनु पर्यो एक्सपोर्ट गरेर है। हुन्छ, सिम्पल के होइन, त्यो भिडियो जुन तपाईँको म्युजिक रिलेटेड तपाईँको अब खोज्ने आफैले अनि गर्ने है। तपाईँले अब आफ्नो आइडिया लगाउनुहोस् न त्योभित्र, त्यो म्युजिक तपाईँलाई पठाउँछु अनि त्यो म्युजिकमा कस्तो टाइपको भिडियो राख्दाखेरि एडिटिङ गर्दाखेरि सही लाग्छ त्यो तपाईँहरूले गर्दा हुन्छ है। मैले 3वटा 4वटा तपाईँहरूले म्युजिक पठाउँछु, 4वटाबाट कुनैमा एउटामा गर्दा हुन्छ। हुन्छ, म यहाँबाट सिक्वेन्स 01 क्रिएट गरेँ। म टेक्स्टको आज भन्छु है। टेक्स्टमा तपाईँहरूले यहाँ हेर्नुहोस् त, हाम्रो टाइप टुल छ नि, यसको सर्टकट के के हो त, टी भनेर हो। ठिक छ, टी थिच्ने बित्तिकै यो हाम्रो जुनसुकै ठाउँमा भए पनि टी थिच्ने बित्तिकै यो ठाउँमा पुग्छ है। ठिक छ, त्यसपछि कुन ठाउँमा टेक्स्ट लेख्नु पर्यो त्यो ठाउँमा के गर्नु त क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै यस्तो रातो कलर आएको देखिन्छ। कहिलेकाहीँ तपाईँले यता क्लिक गर्नुभयो भने यतातिर आउँछ, फेरि यता क्लिक गर्नु यतातिर आउँछ। तर तपाईँहरूलाई थाहा छैन यो 3वटा फाइल बनिसकेको हुन्छ कि एउटैभित्र एउटै ग्राफिक्सभित्र 3वटा चाहिँ बसेको हुन्छ। अहिले एउटा मात्रै बसिरहेको छ, केही छैन है। ठिक छ, म यहाँ क्लिक गर्छु अनि यहाँ अब के लेख्नु पर्यो त्यो यहाँ टाइप गर्न सिम्पल किबोर्डबाट welcome. ठिक छ, मैले मिस्टेकले पनि यहाँ अरू ठाउँमा क्लिक गरिदियो भने अर्को पनि हाम्रो टेक्स्ट बक्स बनिहाल्छ कि। ठिक छ, welcome. मलाई अझै क्लिक गर्नु छ भने नेपाल यसरी है, 3वटा फाइल बन्यो। तर यहाँ हेर्नुहोस् त, हाम्रो सिक्वेन्स कतिवटा छ त, यो फाइल हाम्रो टेक्स्ट कतिवटा छ, एउटा मात्रै छ कि है। तर हामीले कतिवटा टेक्स्ट लेखिसक्यो त, 3वटा। यो 3वटा टेक्स्टलाई अब चेन्ज गर्नु पऱ्यो भने हामीले यहाँबाट चेन्ज गर्छौँ कि है। तपाईँले यो टेक्स्टभित्र भेट्नुहुन्छ, यहाँ क्लिक गर्ने, तपाईँले देखेको छैन, यहाँ टेक्स्टबाट तपाईँले चेन्ज गरेर हेर्न सक्नुहुन्छ। तपाईँलाई यो देखिएको छैन भने, तपाईँले यो टेक्स्ट भने देखिएको छैन भने तपाईँले यो लेयर छ नि, यसमा फास्टमा डबल क्लिक गर्नुभयो भने त्यो पनि यो के हुन्छ त हाम्रो खुल्छ है। तपाईँले यो ठाउँमा अब केही चेन्ज गर्नु छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै हेलो, मैले यहाँ नेपाल 2 राख्नु छैन भने यहाँबाट म 2लाई हटाइदिन्छु। ठिक छ, यो 2लाई तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ। डिलिट गर्नाले यतापट्टि छ नि, यतापट्टि जाने, यसलाई डिलिट गरिदिने है। तपाईँले अझै प्रोपर्टिज यतापट्टि खुल्छ, एउटा हाम्रो यो टेक्स्टहरू चेन्ज गर्ने यतापट्टि खुल्छ। ठिक छ, अनि यो फोन्ट र यो फोन्ट के भएर चाहिँ टाढा टाढा बसिरहेको छ कि अब एकै ठाउँमा ल्याउनु पऱ्यो भने त्यति बेला हामी यो मुभ टुल सिलेक्ट गर्छौँ अनि अब जसलाई सार्नु पऱ्यो त्यसलाई सिलेक्ट गर्ने यसरी, अनि यसरी हामीले जुनसुकै ठाउँमा के गर्न मिल्छ त सार्नु मिल्छ। फेरि यस्तोवाला छ भने त्यति बेला हामीले सार्न मिल्दैन है। त्यति बेला हामीले के गर्नु पऱ्यो त यहाँ म्यानुअली गएर मुभ टुल सिलेक्ट गर्नुपर्छ अनि त्यसपछि बल्ल यसलाई सिलेक्ट गरेर सार्नु पर्छ। ठिक छ, बुझ्नुभयो। अनि त्यसपछि भनेको टेक्स्टमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो ठाउँमा एउटा हेर्नुभयो भने तपाईँले जुम गरेर देखाउँछु, यहाँ यो सर्कल बक्स भनेर हेर्नुहुन्छ कि सर्कल जस्तो यस्तो गोलो टाइपको सर्कल लागेको होला, सानो होला, यो पोइन्टभन्दा माथि है। यो भनेको के हो भन्दाखेरि यो जुन ठाउँमा हुन्छ नि, यो जुन ठाउँमा हुन्छ नि, अब मैले जुम इन र जुम आउट गऱ्यो भने त्यही ठाउँबाट जुम हुन्छ कि। अब हेर्नुहोस् सेन्टरबाट जुम इन हुन्छ भइरहेछ कि है। तर म यसलाई यो कर्नरमा मैले ल्याएर राखिदिएँ भने अब के हुन्छ त, त्यो कर्नरबाट जुम इन र जुम आउट हुन्छ कि। यहाँ हेर्नुहोस् त, त्यो कर्नरबाट जुम इन र जुम आउट भइरहेछ कि है। ठिक छ, यो फरक हो। तपाईँले यसले जुन ठाउँमा राखिदिनुहुन्छ नि त्यही ठाउँलाई यसले के मान्छ त, मेन पोइन्ट मान्छ कि, स्टिक भएर अडिने पोइन्ट त्यसलाई मान्छ कि। जस्तै मैले यो ठाउँमा राखिदिएँ भने अब यसको पुरै यसको मेन पोइन्ट के भयो त, यो पोइन्ट भयो। अब मैले के कुरा चेन्ज गरेँ भने त्यो पोइन्टमा गएर नै गएर सानो हुन्छ या त्यही पोइन्टबाट के हुन्छ त, ठुलो हुन्छ। यसलाई हामीले के भन्छौँ त, एङ्कर पोइन्ट भन्छौँ। बुझ्नुभयो? एङ्कर पोइन्ट भनेको बुझ्नुभयो?
बुझ्यो सर। त्यो पोइन्ट त्यही हुन्छ कि हामीले कहीँबाट ल्याउनुपर्छ सर?
त्यो त्यही हुन्छ, तपाईँहरूले यसरी सार्नुभयो भने मिल्छ, त्यही हुन्छ है। अहिले यहाँ देखिएको छैन नि त, तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँ देखिन्छ कि है। त्यसपछि तपाईँले कहाँ सारेर लगाउने त्यो ठाउँमा लगाउन सकिन्छ। बुझ्नुभयो यसरी है। ल, अनि त्यसपछि हामीसँग के छ भन्दाखेरि टेक्स्टहरूको कलरहरू चेन्ज गर्नु पर्यो भने यो हाम्रो एउटै फाइल छ है। यसलाई तपाईँले यसरी टेक्स्टलाई सानो अब कहाँसम्म देखाउने, तपाईँले यसलाई ठुलो र सानो चाहिँ गर्न सक्नुहुन्छ। ठिक छ, यसलाई अब कतिको ठुलो बनाउने कतिको सानो बनाउने तपाईँले यसलाई गर्न सक्नुहुन्छ है। ठिक छ, मैले यो ल्यापटप अलिकति हिट धेरै हुन्छ, स्पेस धेरै भएर अलिकति ल्याग गर्छ अहिले। अनि त्यसपछि यो भइसकेपछि हामीसँग यो टेक्स्टको कलरहरू चेन्ज गर्नु पर्यो। अब फन्ट साइजहरू हैन, यो कुराहरू चेन्ज गर्नु पर्यो। अब त्यो कसरी चेन्ज गर्ने त्यो है। यहाँ फिटमा गएँ म, अहिले हेलो नेपाल भनेर छ, म यहाँबाट अहिलेलाई एउटा मात्र राख्छु ल। यहाँ गएँ, मैले यहाँ नेपाल भनेर मात्र लेखेँ। अनि यसलाई म थोरै ठुलो पार्छु, यसलाई यसरी सेन्टर। अहिले मैले एङ्कर पोइन्टलाई अब यसलाई पनि सारेर के गरिदिन्छु, यसरी सेन्टरमा चाहिँ लिएर आइदिन्छु। आफ्टर इफेक्टमा चाहिँ यो सेन्टरमा पार्ने चाहिँ सर्टकट छ, कन्ट्रोल अल्ट र होम थिच्नुभयो भने डाइरेक्ट सेन्टरमा आउँछ हैन। यो प्रिमियर प्रोमा चाहिँ कन्ट्रोल थिचेर यसरी हामीले चेक गर्नुपर्छ, जुन ठाउँमा हुन्छ त्यो ठाउँमा। यस्तो अहिले हाम्रो टेक्स्ट अलिकति ठुलो नै छ, तर यत्रो ठुलो टेक्स्ट तपाईँहरूले कहिले पनि नराख्नु होला, भिडियोमा राम्रो देखिँदैन। म अलिकति सानो नै पार्छु। अनि त्यसपछि तपाईँहरूले यस्तो भइरह होला, यस्तो भइरह होला, तर तपाईँहरूले यस्तो टेक्स्टहरूको अप्सनहरू सुरुमा नहोला, टेक्स्ट लेख्नुभयो अब यस्तो नहोला। अनि अब त्यो अप्सनहरू ल्याउनु पऱ्यो भने कलरहरू चेन्ज गर्ने ठक्कै यसमा डबल क्लिक गर्नुभयो भने तपाईँले यो अप्सनहरू भेट्नुहुन्छ कि। तपाईँले यहाँबाट यो अप्सन खोज्छ या त। अब यही साइडमा तपाईँले यो नेपाल भन्नेलाई क्लिक गर्नु है, यहाँ यो नेपाल भन्ने यो ठाउँमा क्लिक गर्नु। तपाईँले यसलाई हाइड गर्नु छ भने यहीँबाट हाइड गर्न सक्नुहुन्छ, यहीँबाट सो गर्छ। अनि यहाँ गरिसकेपछि तपाईँले यो टेक्स्टभित्र गएर यो फर्स्टमा हाम्रो छ नि टेक्स्टको तलमा, यहाँबाट यो कुन फोन्ट राख्ने त्यो फोन्टको टाइप चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ कि। यहाँबाट तपाईँले हाम्रो माउसमा एरो बटन हुन्छ नि, लेफ्ट राइट र टप भन्ने एरो बटन हुन्छ नि सिफ्ट बटनको तल, त्यसलाई पनि तपाईँले यसरी क्लिक गर्दै चेन्ज गर्दै तपाईँले नेपाल फोन्टहरू चेन्ज गर्दै हेर्न सक्नुहुन्छ कि कुन फोन्ट तपाईँहरूकोमा राम्रो देखिन्छ त्यो यसरी हाल्ने। ठिक छ, जस्तै अहिलेलाई म सिम्पल एउटा कुनै चुज गरेर राख्छु, ल एउटा यो सिम्पल भनेर राखेँ है। अनि त्यसपछि अर्को भनेको यो रेगुलर है। यो रेगुलरमा तपाईँले तिनवटा पाउनुहुन्छ, रेगुलर, बोल्ड र इटालिक है। कुनै कुनै फोन्टमा चाहिँ तिनवटा भेट्नुहुन्छ, कुनै कुनैमा दुईवटा भेट्नुहुन्छ, कुनै कुनैमा रेगुलर भनेर मात्र भेट्नुहुन्छ। तपाईँले डाउनलोड गरेर फोन्ट इन्स्टल गर्दाखेरि कुन कुन भर्जन यो रेगुलर र बोल्ड र तिनटै भर्जन, एउटा फोन्टको तिनवटा भर्जन आउँछ, तिनटै तपाईँले डाउनलोड गर्नुभएको छ भने बल्ल त्यो तिनवटा अप्सन देखाउँछ कि। यदि तिनवटा अप्सनवाला छैन भने एउटा रेगुलरवाला मात्रै छैन, रेगुलरवाला मात्रै देखाउँछ। जस्तै यो टिट्यान भनेको पनि होला होइन, टिट्यानवालाको हेर्नुहोस् त, medium, semi bold, bold, extra bold होइन, चारवटा अप्सन छ है। तर त्यही अघिको बेला के थियो त, एउटा मात्रै अप्सन थियो नि त। यो तपाईँको केमा भर पर्छ, यो फोन्टमा भर पर्छ कि है। तपाईँहरूलाई म फोन्ट प्याक चाहिँ हालिदिन्छु आज, त्यो तपाईँहरूले फोन्ट फन्ट्सहरू चाहिँ युज गर्नु पाउनुहुन्छ। नेपाली फन्ट्सहरू पनि छ, इङ्ग्लिस स्टाइलिस फन्टहरू पनि छ, त्यो तपाईँहरूलाई हालिदिन्छ। अनि त्यसपछि भनेको फन्ट साइज के, यहाँबाट जुम गर्नु भनेको यो जुम भयो हैन, तर यहाँबाट बढाउनु भनेको एक्चुअल कुरा के भयो त फन्टको साइज बढाएको हो कि। जुम र फन्ट साइजमा फरक छ है। यहाँ हेर्नुहोस् त, यो फन्टको साइज बढाएको हो भने यो भनेको के हो त सिम्पल यहाँबाट जुम गरेको, ठिक छ। अनि त्यसपछि भनेको यो तिनवटा अप्सन है, यो तिनवटा अप्सन तपाईँहरूले कति बेला बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जति बेला हामीले धेरै लाइन लेखेका हुन्छ नि त्यति बेला बुझ्नुपर्ने हुन्छ। जस्तै म फन्ट साइज अलिकति कम गर्छु, यहाँ लेख्छु, त्यसपछि यो भित्र गएँ, माथि गएँ, अनि यो टेक्स्टभित्र गएर मैले यहाँ लेख्छु this is Nepal, simple लेखिदिन्छु नेपाल is land यसरी लेखिदिन्छु, country with natural with rich natural resources। यसरी तपाईँहरूले के गर्यो त प्याराग्राफहरू लेख्दाखेरि तपाईँहरूले त्यति बेला के चाहिन्छ त हाम्रो यो चाहिन्छ है। म यो टुल सिलेक्ट गरेँ अनि यसलाई यतापट्टि यो फन्ट साइज अलिकति ठुलो भएर छ, यसलाई म सानो गर्छु, यसलाई म सेन्टरमा लिएर आएँ। अहिले दुईवटा लाइन छ, म अझै लाइनहरू एड गर्छु। रिसोर्सेसको स्पेलिङ मिस्टेक भइरहेछ। अनि त्यसपछि अझै के होला, जस्तै मानौ मैले जे पाएँ त्यही अहिले लेखिदिएँ है। अब यो कुराहरूलाई हामीले उता त्यो टुल्सहरूले के काम गर्छ त्यो हेरौँ ल। यो टुल्सहरूले सबैभन्दा पहिला यतापट्टि गरौँ है। यो राइट भनेको यो लाइन छ नि, यो यसरी एक साइडमा मिलाएर राखिदिन्छ कि फर्स्टदेखि स्टार्ट गरेर राखिदिन्छ। मैले यतापट्टिको थिच्यो भने यतातिरबाट मिलाएर राखिदिन्छ कि, यहाँ हेर्नुहुन्छ थिच्ने बित्तिकै अब यतातिरबाट लाइनलाई मिलाइदिएँ कि है। तब तपाईँले जब क्लिक गर्नुहुन्छ नि यो लाइनले धकेलिदिन्छ। अब हेर्नुहोस् त यो साइडबाट सबै लाइनमा मिलेको छ कि, पहिला अघि यो साइडबाट थियो भने अब यो साइडबाट छ। यो सेन्टरले के गर्छ भन्दाखेरि बिचबाट टेक्स्टलाई डिभाइड गरिदिन्छ आधीमा कि, यसरी यो बिचबाट छ नि, यो बक्सको बिचबाट आधी टेक्स्ट यता आधी टेक्स्ट यता, हरेक लाइनको आधी टेक्स्ट यता आधी टेक्स्ट यता, त्यो काम गर्छ है। ठिक छ। अर्को भनेको हामीसँग अर्को पनि हामीसँग अप्सन हुन्छ जस्टिफाई भन्ने, त्यो अहिले काम गरेको छैन है। अर्को हामीसँग जस्टिफाई भन्ने पनि हुन्छ ल, यो जस्टिफाई भन्ने पनि हामीले युज गर्नु, ठिक छ। अब यो ठाउँको जस्टिफाई काम गरेन, अर्को पनि जस्टिफाई भन्ने हुन्छ यतापट्टि इफेक्ट कन्ट्रोल्सभित्र, अनि यहाँ टेक्स्टभित्र जाने, अनि यो ठाउँमा तपाईँहरूले जस्टिफाईभित्र पाउनुहुन्छ। यहाँ है जस्टिफाई भन्ने यहाँ काम गरेको छैन, त्यो छोडिदिनुहोस् है। जस्टिफाई भन्ने तपाईँले सिम्पल के गर्छ त, यो सबै यो लाइनमा जसरी छ नि त्यसरी यही टेक्स्टलाई तन्काएर यो लाइनमा पनि यसरी म्याच गराइदिन्छ कि जस्टिफाईले है, त्यो बुझ्नु पर्यो। अनि त्यसपछि अझै भनेको यो भित्र के छ भन्दाखेरि यो अप्सनहरू खुलेन भने बुझ्नु यो ठाउँमा टिक भएको छैन है, टिक भएन भने यो अप्सनहरू खुल्दैन। तपाईँले यो ठाउँमा हेर्नुहुन्छ मोटो बनाउनु पर्यो भने यसलाई क्लिक गर्ने, त्यसपछि अलिकति इटालिक बनाउनु पर्यो भने यसमा क्लिक गर्ने। अब के गरिदिन्छ थोरै चाहिँ ढल्किएको जस्तो बनाइदिन्छ कि है। ठिक छ। अझै यसलाई सार्छु, सबै लेटरलाई क्यापिटल बनाउनु पर्यो भने यसलाई क्लिक गर्ने होइन, त्यसको लागि सबैलाई सिलेक्ट गर्नु पर्यो, यसमा क्लिक गर्नु पर्यो होइन, सबै लेटरलाई क्यापिटल बनाइदिन्छ। हेर्नुहोस् त सबै लेटर होइन, फर्स्ट लेटरलाई क्यापिटल अरूलाई स्मल गर्ने भने यसरी गरिदिने होइन, फर्स्ट लेटर क्यापिटल अनि त्यसपछि सबैलाई यहाँ हेर्नुहोस् त फर्स्ट लेटर भन्दा के छ त सबै सानो सानोमा छ, तर लेटर चाहिँ के छ त क्यापिटलमै छ, तर फर्स्ट लेटर मात्रै ठुलो छ, अरू सबै स्मल छ है। त्यसरी युज गर्न सकिन्छ। म यसलाई चाहिँ यो टीलाई हटाउँछु अनि यसलाई नि हटाएँ, अब के भयो त हाम्रो नर्मल भयो। ठिक छ। अनि त्यसपछि भनेको के छ भन्दाखेरि हामीसँग यो ग्याप हो है।
यो टेक्स्टहरूको बिचमा ग्याप बढाउनु पर्यो भने हामीले यसलाई युज गर्छौँ। यहाँ हेर्नुहोस् त, यसले के गरेछ त, ग्याप एउटा एड गर्दैछ कि है। यहाँ हेर्नुहोस् त, ग्याप आइरहेछ नि बिस्तारै। यो यसले के गर्छ त, ग्याप एड गरिदिने काम गर्छ। ठिक छ। यो भनेको होरिजेन्टल हाइट है। यो बिचमा यसरी ग्याप ल्याउनु पर्यो भने हामीले यसरी ल्याउन सक्छौँ है। फेरि तपाईँहरू अब कतिजनाले यो बेसिक कुरा के पढाएको होला, अब यो कुराहरू तपाईँहरूले कतिलाई थाहा भएन भने कहिलेकाहीँ तपाईँहरूले कन्फ्युजन हुन्छ कि, यो कुराहरू पनि चाहिन्छ है। अनि त्यसपछि टेक्स्टहरू है, एपिरियन्सभित्र जहिले पनि बुझ्नु, एपिरियन्स यस्तो बन्द भए पनि कहिलेकाहीँ बन्द भएको हुन्छ, बन्द भए पनि तपाईँहरूले के बुझ्नुहोस् भन्दा हाम्रो कलरहरूको लुकको कुराहरू आयो भने केही कुराको त्यो कहाँ हुन्छ त, एपिरियन्सभित्र हुन्छ है। मलाई यो टेक्स्टहरूको कलरहरू चेन्ज गर्नु पर्यो भने कहाँबाट गर्ने त, यो एपिरियन्सभित्र गर्नु। फिल भनेको के हो त, यो कम्प्लिट यो जुन यो सेतो कलरको आइरहेछ नि, यो फिलबाट तपाईँले कलर चेन्ज गर्नु भने यो कम्प्लिट टेक्स्टको कलर के हुन्छ त हाम्रो चेन्ज हुन्छ। यहाँबाट ओके गर्ने बित्तिकै के हुन्छ त, रातो हुन्छ। अहिले किन रातो आएन त, किनकि हामीले सिलेक्ट गरेको थिएनौँ। यसलाई मैले सिलेक्ट गरेँ, अब मैले यहाँ त रातो गर्छु। यहाँ हेर्नुहोस् त, टेक्स्ट हाम्रो चेन्ज भएछ। कुन कलरको राख्ने त अहिले यसरी सिलेक्ट गर्ने, अनि त्यसपछि यसलाई यसरी तपाईँहरूले चेन्ज गर्दै यसरी हेर्न सक्नुहुन्छ कि है। तपाईँहरूले कुन कलर मनपर्छ यसरी चेन्ज गर्दै राख्छु। म अहिले यसलाई व्हाइट नै राख्छु। स्ट्रोक भनेको अब के हो त्यो, स्ट्रोक भनेको के हो भन्दाखेरि यसको आउटलाइनमा के जुन हाम्रो कलर छ नि, यो कलर छ नि व्हाइट कलरको, कलरभन्दा बाहिरमा हामीले केही कलर लगाउनु पऱ्यो भने त्यति बेला हामीले के युज गर्छौँ, स्ट्रोक युज गर्छौँ है। जस्तै म यो स्ट्रोकको कलरभित्र जान्छु, यसको साइडमा मलाई रातो कलर लगाउनु छ भने हेर्नुहोस् त, अब टेक्स्टको साइडमा के भयो त, रातो कलर लाग्यो। मलाई हरियो कलर लगाउनु छ, हरियो कलर लाग्यो। येलो कलर लगाउनु छ, येलो कलर लाग्यो। यसरी के गर्न सकिन्छ त, टेक्स्टको साइडहरूमा कलरहरू लगाउन सकिन्छ है। अब कति मोटो कलर लगाउने त्यो हाम्रो यहाँ यो साइडमा 4 पिक्सल लेखिरहेको छ नि, यसलाई कम बढी गरेर तपाईँले कम बढी गर्न सक्नुहुन्छ कि स्ट्रोक। यहाँ बढी गर्नु भने बढी भयो, कम गर्नुहुन्छ भने कम हुन्छ। ठिक छ, यसरी तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ यिनीहरू भित्रतिर, यो टेक्स्टको भित्रतिर गर्ने कि बाहिरतिर गर्ने, यो पनि अप्सन छ है। यहाँ यसलाई गर्नु भने यो टेक्स्ट जुन छ यसको भित्री भागमा देखिन्छ कि यो इफेक्ट। यहाँ हेर्नुहोस् त, यो व्हाइटको माथिमा देखिरहेको छ नि त, अघि बाहिरतिर आएको थियो नि, अब भित्रतिर गइरहेको छ कि। मैले यसलाई बिस्तारै गयो भने व्हाइट कलर छोपिन्छ कि, हेर्नुहोस् त भित्रतिर गइरहेको छ है। यो इनर भनेको भयो। सेन्टर भनेको बिचबाट, बिचबाट है, हेर्नुहोस् त बिचबाट। ठिक छ। ल म यहाँ आउटरमा आउँछु, थोरै चाहिँ तपाईँलाई लगाएर राखिदिन्छु। ल अर्को भनेको हामीसँग के छ भन्दाखेरि टेक्स्टको ब्याकग्राउन्ड कलर राख्नु पर्यो भने म यसलाई सिलेक्ट गर्छु, यता यो सिलेक्टेड छ अनि तल जान्छु। अनि त्यसपछि यो ब्याकग्राउन्ड छ नि, यसले के गर्छ, यो टेक्स्टको पछाडिमा ब्याकग्राउन्ड राख्नु पर्यो भने हामीले यो यसलाई राख्छौँ। अब कुन कलरको ब्याकग्राउन्ड कलर राख्ने तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ है। यसले कहाँ सेट गर्छ त, यो टेक्स्टको पछाडिमा ब्याकग्राउन्ड सेट गरिदिन्छ। अनि कतिको देखाउने स्क्रिनमा होइन, यो तपाईँले यहाँबाट यसलाई चुज गर्न सक्नुहुन्छ कि है, यसरी। ठिक छ। यो भनेको एक्सप्यान्ड गर्ने, कतिको एक्सप्यान्ड गर्ने त्यसलाई, त्यो कलरलाई त्यो यहाँबाट गर्नुहुन्छ।
ब्याकग्राउन्डमा इमेज छैन,
हजुर के भन्नुभयो?
ब्याकग्राउन्डमा इमेज राख्ने चाहिँ छैन व्यवस्था।
यहाँ डाइरेक्ट चाहिँ मिल्दैन है, ठिक छ, डाइरेक्ट चाहिँ यहाँबाट चुज गरेर मिल्दैन, अर्को मेथडहरू छ त्यो हामीले। अर्को भनेको यो कर्नर के, जुन यो बोर्डर छ नि, यो कर्नर, यो यसलाई राउन्डेड बनाउनु पर्यो भने हामीले यसरी यसलाई युज गर्छौँ। ठिक छ। अब स्याडो आयो, मलाई यो फन्टको टेक्स्टमा स्याडोहरू एड गर्नु छ भने स्याडो, त्यति बेला हामीले यो स्याडो भन्ने अप्सनलाई टिक गरिदिन्छौँ। अनि त्यसपछि बल्ल यहाँबाट कुन कलरको स्याडो देखाउने त्यो तपाईँले यसरी गरेर देखाउनुहुन्छ है। यहाँबाट अब स्याडोहरू अब कतिको देखाउने, त्यसपछि कुन एङ्गलमा देखाउने, कुन साइडमा देखाउने होइन, त्यो भयो। त्यसपछि कतिको मोटो देखाउने, कति डिस्टान्समा यो डिस्टान्स भयो कुन ठाउँमा देखाउने, यसरी तपाईँहरूले स्याडोहरू चलाएर हेर्न सक्नुहुन्छ है। ठिक छ, स्याडो गर्छु। अर्को भनेको हामीसँग यो मास्क विथ टेक्स्ट पछि हेरौँला। अर्को भनेको अलाइनको अप्सनहरू छ है। यो अलाइनको अप्सनहरू कति बेला काम लाग्छ भन्दाखेरि जब मल्टिपल टेक्स्टको लेयर हुन्छ नि त्यति बेला काम लाग्छ है, अहिले काम लाग्दैन, अहिले यो अलाइन भन्ने काम लाग्दैन। अलाइन भन्नेले अहिले केमा काम लाग्छ भन्दाखेरि यसले डाइरेक्टली केमा काम गर्छ भन्दाखेरि यो स्क्रिनको यो सेन्टरमा या लेफ्ट र राइटमा तपाईँले यो बक्सलाई राख्नु पर्यो भने त्यति बेला चाहिँ यो एलाइन भन्नेलाई युज गर्न सक्नुहुन्छ कि। मलाई यो बक्स मेरो सेन्टरमा छ कि छैन मलाई थाहा छैन नि त, तर मैले यसमा क्लिक गरिदिएँ भने एलाइन सेन्टर होरिजेन्टली भनेको यो होरिजेन्टलको बिचमा मैले ल्याउनु पर्यो भने तपाईँले त्यति बेला के गर्नु पर्यो, यसमा क्लिक गर्नु। अब के हुन्छ त, लेफ्टबाट पनि यति ग्याप, राइटबाट पनि यति ग्याप गरेर के गर्यो त सेन्टरमा अलाइन गरिदियो। अब अर्को भनेको भर्टिकल भन्ने पनि हुन्छ। यहाँ हेर्नुहोस् भर्टिकल भन्ने चाहिँ यो टप र बटमको बिचमा यसले यो बक्सलाई ल्याइदिने काम गर्छ। यो भनेको भर्टिकल अलाइनमेन्ट हो है, ठिक छ। यसरी गर्नुहोस्। यो भनेको स्टार्टिङमा यतातिरबाट स्टार्ट गर्नु पर्यो त्यति बेला, या यसलाई इन्डतिर पठाउनु पर्यो त्यति बेला। बुझ्नुभयो अलाइनमेन्टको यो।
बुझ्यो सर।
अर्को भनेको हामीसँग पोजिसन भन्ने छ है। मलाई यो सेन्टरमा राख्नु छैन, तर मलाई कस्टम यता लेफ्ट राइट अलिकति सार्नु छ भने त्यति बेला हामीले पोजिसन भन्ने सार्छौँ। जस्तै यो फर्स्ट यक्स लेखेको भ्यालु के जनाउँछ भन्दाखेरि लेफ्ट टु राइट मलाई कुनै पनि कम्पोनेन्ट या इमेज भिडियोलाई सार्नु छ भने त्यति बेला हामीले यो पोजिसन भन्नेलाई चलाउँछौँ यक्सबाटलाई। तर मलाई टप टु बटम सार्नु पऱ्यो भने त्यति बेला हामीले वाइबाटलाई चलाउँछौँ कि है। जस्तै मलाई यक्सबाट चलायो भने हेर्नुहोस् त यो इमेज यो टेक्स्ट के भइरहेछ त लेफ्ट टु राइट मुभ भइरहेछ कि है। त्यति बेला लेफ्ट टु राइट मुभ गर्नु पऱ्यो भने हामीले कुनवाला युज गर्छ त यक्सवाला युज गर्छौँ है। हामीले टप टु बटम यो मुभ गर्नु पऱ्यो भने त्यति बेला हामीले कुनवाला युज गर्छौँ त यो वाइवालालाई मुभ गर्छौँ यसरी, ठिक छ। अनि त्यसपछि यो एङ्कर पोइन्ट अघि देखाएको थिएँ नि, हामीले यसरी हात लिएर मुभ गरेको थियौँ नि। मलाई यो हात लिएर मुभ गर्नु छैन भने म यहीँबाट मुभ गर्न सक्छु कि यहाँबाट। एङ्कर पोइन्ट सेन्टरमै हुन्छ, तर एङ्कर पोइन्ट सेन्टरमा हुन्छ त्यो त्यही ठाउँमा हुन्छ, तर त्यसले लगत्तै के हुन्छ त हाम्रो बक्स मुभ हुन्छ कि। अब यो बक्सलाई नै के गर्नु पऱ्यो त जुन ठाउँमा एङ्कर पोइन्ट राख्नुहुन्छ त्यो ठाउँमा यसरी सारेर ल्याउनु पऱ्यो है, ठिक छ यसरी। अनि मलाई यो सेटिङहरू बिग्रेको जस्तो लाग्यो भने सेन्टरमा ल्याउनु छ भने ठ्याक्कै यसलाई क्लिक गर्ने, यसलाई क्लिक गर्ने। अब के हुन्छ त हाम्रो भिडियो, हाम्रो जुन इमेजहरू हुन्छ जुन भिडियोहरू हुन्छ त्यो डाइरेक्ट सेन्टर हुन्छ यसरी है, ठिक छ। अनि त्यसपछि भनेको स्ट्रोकको कलर हेऱ्यौँ, ब्याकग्राउन्ड हेऱ्यौँ, स्याडो हेऱ्यौँ, अलाइनको हेऱ्यौँ, स्केल है। स्केलले पनि के गर्छ त यसलाई ठुलो र सानो पार्ने काम गर्छ यसरी, ठिक छ। यसरी सानो पार्ने यसरी ठुलो पार्ने काम कसले गर्छ त स्केलले। मलाई यसलाई घुमाउनु छ अलिकति भने तपाईँले यहाँ रोटेट गर्ने अप्सन यहाँ पनि आउँछ। यहाँ हेर्नुहोस् त यस्तो दुईवटा एरो भएको आयो भने हामीले यहाँबाट पनि घुमाउन सक्छौँ भने हामीले यहाँ रोटेसनबाट पनि यहाँबाट पनि के गर्न सक्छौँ यसरी घुमाउन सक्छौँ। हामीले यो ठाउँमा टाइप गरेर पनि भ्यालु के गर्न सक्छ त राख्न सक्छ है। कति डिग्रीमा रोटेट गर्नु छ यहीँ ठ्याक्कै तपाईँहरूले टाइप गरिदिनु भयो भने तपाईँहरूको रोटेट हुन्छ, ठिक छ। तपाईँले यहाँबाट भ्यालुहरू पनि टाइप गर्नु। ओप्यासिटी भनेको यसको कतिको त्यो देखाउने नदेखाउने, ओप्यासिटी कम गर्ने बित्तिकै के हुन्छ त पछाडिको कलर देखिन थाल्छ, या पछाडिमा कुनै पनि अर्को भिडियोहरू छ अर्को टेक्स्टहरू छ भने अलिकति पछाडिको टेक्स्टहरू देखिँदै जान्छ है। पुरै मैले कम गरिदियो भने पुरै टेक्स्टहरू हराएर जान्छ। यो के भयो त तपाईँको ओप्यासिटी भयो, ठिक छ। ल यो लिङ्क टु स्टाइल भन्ने तपाईँहरूले चाहिँदैन, यो रेस्पोन्सिभ भन्ने पनि चाहिँदैन है। यो तपाईँले रेस्पोन्सिभ जति बेला चाहिन्छ त्यति बेला देखाइदिन्छ। ल यति हो हाम्रो टेक्स्टको कलरहरूको कुरा है। अझै हामीले जस्तै यो ठाउँबाट कलर चेन्ज गरेर हामीले हेऱ्यौँ है। अर्को मेथड हाम्रो भनेको कहाँ छ त इफेक्ट कन्ट्रोल्सबाट है। यो इफेक्ट कन्ट्रोल्स तपाईँहरूमा इफेक्ट कन्ट्रोल देखिएको छैन भने यहाँ क्लिक गर्ने, यहाँबाट टेक्स्टभित्र जानुभयो भने टेक्स्टभित्र होइन यहाँबाट इफेक्ट कन्ट्रोल्सभित्र जानुभयो भने तपाईँले देख्नुहुन्छ। अनि तपाईँले त्यहाँ गएर पनि यो चाहिँ यस्तो बन्द भएर बसेको हुन्छ। त्यति बेला यसलाई के गर्नु पर्यो त यहाँ यतापट्टि एरो के चिन्छ नि यसलाई क्लिक गरेर एक्सप्यान्ड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँहरूले यहाँबाट सबै फोन्टहरू सबै चेन्जहरू गर्नुहुन्छ यहाँबाट है। यहाँबाट पनि एरो थिचेर यसरी चेन्ज गर्दै हेर्न मिल्छ। यसरी चेन्ज गर्दा गर्दै तपाईँहरूको सेटिङहरू बिग्रियो जस्तो लाग्यो भने यसकै साइडमा यो उल्टो एरो घुमेको छ नि यसलाई रिसेट भन्ने बटन भन्छ, यसमा क्लिक गरिदिनु भने बाई डिफल्ट तपाईँको जे सेटिङ थियो त्यही सेटिङ आउँछ है। यहाँ हाम्रो बाई डिफल्ट जे सेटिङ छ त्यसमा के भयो त अब रिसेट भयो कि ब्याकग्राउन्डहरू कलरहरू नभएको अघि थियो नि फर्स्टमा सुरुमा त्यस्तै हाम्रो आयो है। यसको लागि के कोमा क्लिक गर्नु पर्यो त यो यसको साइडमा जुन हुन्छ नि यसमा क्लिक गर्नु। बाई मिस्टेक अरू माथिहरूकोमा क्लिक गरिदिनु भयो भने जुन हाम्रो अलरेडी जुन अरू सेटिङहरू हुन्छ त्यो बिग्रिन्छ कि। टेक्स्ट के छ भने टेक्स्टकै साइडकोलाई क्लिक गर्नु है, ठिक छ। अर्को फन्ट साइजहरू भयो सेम, अघि जुन जुन सेटिङ गरेको थिएँ नि त्यो सेटिङ तपाईँहरूले यहाँ पनि पाउनुहुन्छ। जस्तो कलरहरू चेन्ज गर्ने, ब्याकग्राउन्डहरू होइन, यति कुराहरू पाउनुहुन्छ। मेन भनेको अघि हामीले यहाँ एलाइन एन्ड ट्रान्सफर्म भन्ने थियो, यहाँ तपाईँले ट्रान्सफर्मभित्र मात्र पाउनुहुन्छ। यसलाई हामीले यहाँबाट यसलाई लेफ्ट टु राइट सार्ने काम, यतापट्टिको के हो त लेफ्ट टु राइट सार्नु पऱ्यो भने हामीले यतापट्टिको युज गर्छौँ भने, अप डाउन गर्नु पऱ्यो भने हामीले यतापट्टिकोलाई युज गर्छौँ। स्केल हाम्रो यहीँ छ है, ठिक छ। अर्को रोटेसन यहीँ छ। यो तपाईँको जुन सेटिङ त्यतापट्टि थियो त्यहीँ यतापट्टि छ, त्यो बुझ्नु पऱ्यो ल। अनि कहिलेकाहीँ काम गर्दा गर्दै झुकिएर अर्को भित्र पनि पसिन्छ कि है, अर्को सेटिङको भित्र पनि पसिन्छ। त्यो तपाईँहरूले अब हेर्नु पऱ्यो। यसरी क्लिक गरिसकेपछि हाम्रो यो अरूभित्र गएको छ कि छैन। यहाँ भिडियो भने अब अरूको छ नि त यहाँ सेटिङ, यस्तो साइनले जनाउँछ कि अरू बक्सभित्र गयो कि गएन भनेर है, ठिक छ। त्यो हामीले यो बुझ्नुपर्ने हुन्छ। अरूभित्र पस्नु भएन, जे यो रिलेटेड सेटिङ छ त्यहीँभित्र जानु पर्यो, यो टेक्स्ट रिलेटेडमा है, ठिक छ, बुझ्नुभयो। अनि यो भेक्टर मोसन भन्ने छ कि, यो भेक्टर मोसन भन्नेले के गर्छ त, यो कम्प्लिट यो छ नि यो लेयर, यो लेयरलाई कम्प्लिटली हेर्छ कि, यो लेयरलाई कम्प्लिटली हेर्छ कि है, ठिक छ। अनि तपाईँले अहिलेसम्म डाउट होला कि अघि यसलाई यो टेक्स्टभित्र गएर मुभ गरेर यहाँ भेक्टरबाट गरेर के फरक छ त? फरक छ है, के फरक छ म तपाईँलाई देखाइदिइहाल्छु ल। जस्तै म यसको स्टाइलहरूलाई रिसेट गर्छु, म डिलिट नै गर्छु यो लेयरलाई, के फरक छ म त देखाउँछु। जस्तै अहिलेसम्म हामीले के गर्यो त, भित्री छु, कहाँ गयो हाम्रो, यहाँ गएर येलो मैले लेखेँ, इफेक्ट कन्ट्रोल्सभित्र आएँ। ल अघिसम्म हामीले के गर्दै थियो त, यो टेक्स्ट भन्नेले अघिदेखि यहाँ टेक्स्टभित्र गएर हामीले यसरी चेन्जेस गरिरहेको थियो है। तर यसभित्रको हामीले यता ट्रान्सफर्महरू चलाउँदाखेरि के भइरहेको थियो, यो टेक्स्ट मुभ भइरहेको थियो। अनि यताबाट यो टपको वाला पनि चलाउँदाखेरि भेक्टर पोजिसनको पनि चलाउँदाखेरि त्यो मुभ भइरहेको छ। तर फरक के छ त्यो है, हामीले एउटा टेक्स्ट पो राख्दाखेरि अहिले त्यस्तो देखिएको त, तर हामीले जब एउटै ग्राफिक्सभित्र मल्टिपल टेक्स्टहरू राख्यो भने, जस्तै अब किन मेरो किबोर्ड काम गरेको छैन, यो हेलोको अर्को इम्टी बेलामा नेपाल आयो, ठिक छ। ल के भयो त, यो भेक्टर मोसनबाट म पोजिसन चेन्ज गर्छु, हेर्नुहोस् त हेलो र नेपालको दुवैको चेन्ज भइरहेछ कि, तर मलाई हेलो मात्रै सार्नु छ, नेपाल सार्नु छैन कि है। अब यो भेक्टर मोसनले के गरिरहेछ त, यो ओभरअल यो जुन फाइल छ नि, यो फाइलभित्र जति पनि कन्टेन्ट छ सबैले सारिरहेछ कि। मैले यहाँबाट स्केल पनि गरेँ भने त्यो दुवै टेक्स्टको के हुन्छ त, फन्ट साइजहरू बढ्छ, स्केल हुन्छ कि है। तर तपाईँहरूले यहाँ हेर्नुहोस्, टेक्स्टमा तपाईँहरूले दुईवटा टेक्स्ट लेख्नुभयो भने दुईवटा भिन्दै भिन्दै यहाँ सेपरेट तपाईँहरूले फाइल दिन्छ, काम गर्नलाई इफेक्ट कन्ट्रोल्स दिन्छ कि, एउटा नेपाल भने एउटा हेलो। अब मलाई हेलो भन्नेलाई मात्र पोजिसनहरू चेन्ज गर्नु छ भने त्यति बेला हेलोभित्र जानु पर्यो, अनि त्यसपछि बल्ल हामीले यहाँबाट हेलो भन्नेलाई मात्र चेन्ज गर्नुपर्छ कि। यही फरक हो कि। माथिबाट तपाईँले कन्ट्रोल गर्नुभयो भने दुवैको हुन्छ है, यो एउटा फाइलभित्र जति पनि टेक्स्टहरू छ दुवैको हुन्छ। तर हामीले यहाँ तलबाट जुन फन्टको जुन टेक्स्टको हामीले काम गर्छौँ त्यसको मात्रै चेन्ज हुन्छ। बुझ्नुभयो फरक दुवैमा कि बुझ्नु भएन? हेलो।
सर।
अनि त्यसपछि भनेको तपाईँहरूको भोलिको लागि, भोलि तपाईँले के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा तपाईँहरूले यहाँ टाइटल लेख्नु पर्यो, भिडियोमा यहाँ टाइटल लेख्नु पर्यो। के लेख्नु पर्यो भन्दाखेरि मोन्टेज है, सबैजनाले है। टाइटलभित्र के लेख्नु पर्यो भन्दाखेरि मोन्टेज एडिटिङ भनेर लेख्नु पर्यो। ल यहाँ क्लिक गर्ने, यो भित्र गएँ यहाँ, अनि यहाँ मेरो त्यो किबोर्डले केही त्यो गर्दैछ, तपाईँले यहाँ गएर पनि लेख्दा हुन्छ है। म यहाँबाट लेखिदिन्छु मोन्टेज एडिटिङ। अनि त्यसपछि तलमा तपाईँले आफ्नो नाम लेख्नु पर्यो ल, बाई के नाम हो तपाईँको त्यो लेख्नु पर्यो, ठिक छ, यसरी है। अनि यसरी लेखेर अनि त्यसपछि यो यसलाई अलिकति मिलाउनु पनि पर्यो ल, यसलाई यो फोन्ट्सहरूलाई सबैले मिलाउनु पर्यो है अलिकति। यसलाई म सिलेक्ट गर्छु। मेरो अहिले त्यो ओभर हिटिङ भएर सिलेक्टहरू केही गर्न मिलिरहेको छैन। तपाईँले के गर्नु पर्यो, सबैलाई मिलाउनु पर्यो है। ठिक छ, म यसलाई क्लिक गर्छु, यसमा गएँ। अनि त्यसपछि यसको यो हेर्नुहोस् त, यो बिचमा ग्याप धेरै आएर छ होइन, त्यो कम गर्नु पर्यो। सबैभन्दा पहिला फन्ट साइज कम गर्छु, अनि त्यसपछि यसैमा क्लिक गरेर अनि एपियरेन्सभित्र गएर अझै कुराहरू यो हाम्रो होरिजेन्टल हाइट धेरै आएर छ, यसलाई कम गर्नु पर्यो यसरी है। अनि त्यसपछि यो तलको टेक्स्टलाई अलिकति सानो गरिदिनु पर्यो, बाई नेत्र लेखिरहेकोलाई, ठिक छ, यसलाई सानो गरिदिनु पर्यो। यो भित्र जान्छु अनि सिलेक्ट गर्नै मिल्यो नि त, केही छैन। बाई नेत्रलाई सिलेक्ट गर्नु अनि त्यसलाई मात्र फन्ट सानो गरिदिनु भने अलिकति यो ठुलो फन्ट, यो बाई नेत्र के हुनु पर्यो त, सानो फन्टमा हुनु पर्यो कि है। तपाईँको नाम के जे छ त्यो सानो फन्टमा लेख्नु होला है। अनि त्यसपछि बल्ल के गर्ने हो त, यसरी राख्ने। फर्स्टमा तपाईँको के आयो त, तपाईँको नाम र कुन एडिटिङ गरिराख्नु भएको छ त्यो आयो। अनि त्यसपछि बल्ल यहाँबाट तपाईँले यहाँ म्युजिक राख्ने तलमा ए वान भन्नेमा, अनि यहाँ एडिटिङ गर्दै जाने है। तपाईँले 1 मिनटको गर्दा हुन्छ, 1 मिनटको एडिटिङ गरेर मलाई पठाउँदा हुन्छ। हुन्छ, हेलो,
हुन्छ सर।
म म्युजिक चाहिँ एकछिनमा हालिदिन्छु।